हाई एभ्रिवन, राधे राधे सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज मैले हजुरहरू सामु एउटा नयाँ रेसिपी लिएर आएकी छु, नुडल्सको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई कस्तो लाग्छ यो रेसिपी? नयाँ रेसिपी 10 मिनटमै बनेर रेडी हुने खालको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। नयाँ रेसिपी रहेको छ। हजुरहरूले नुडल्स त अलग अलग तरिकाले बनाएर खानुभएको होला, तर यो एकदमै डिफ्रेन्ट स्टाइलमा बनेको छ। आउँ आजको नयाँ रेसिपी सुरु गरौँ।
साथीहरू हेर्नुस् त, मैले पहिला नै सबै सामानहरूलाई यसरी काटेर रेडी पारेर राखिसकेकी छु। यहाँनिर रहेको छ यो धनियाँ, धनियाँलाई मसिनो बनाएर काटेँ। पनिरलाई पनि लामो लामो सेपमा काटेर राखेँ। यहाँ रहेको छ हरियो प्याज, बन्दा, त्यसपछि रहेको छ यो सिमला मिर्च, गाजर, त्यसपछि रहेको छ प्याज। यहाँनिर अब यो मैले के लिएको छु भन्दा लसुन अनि हरियो खुर्सानीलाई पनि दुईटा खुर्सानी अनि चार पाँचवटा लसुनलाई कुटेर राखेको छु। त्यसपछि रहेको छ यो ग्रिन चिल्ली सस रहेको छ, रेड चिल्ली सस, स्वाद अनुसार नुन, तेल, थोरै अजिनोमोटो रहेको छ। यहाँनिर रहेको छ मरिचको धुलो, ब्ल्याक पेपर, दुईवटा टमाटर, काँक्रो, त्यसपछि यो अमुलको बटर रहेको छ। अब यहाँनिर रहेको छ पाइनएप्पल, पाइनएप्पलको पनि हामीलाई जरुरत पर्छ। ल हेर्नु त, चाउमिन पनि यस्तो मजाले मैले पहिला नै 5-7 मिनट पहिला यसलाई उमालेर एकछिन चिसो बनाएर राखेको थिएँ, थोरै तेल राखेर। अब यहाँनिर प्यान बसालौँ। यसको लागि म माथिबाट तेल राख्दैछु। तेल हजुरले एकछिन तताउनु पर्ने हुन्छ। तेल हाम्रो तातेर रेडी भइसकेको छ। यहाँनिर अघि कुटेको लसुन अनि हरियो खुर्सानी यसलाई फुराइदिउँ एकछिन। हेर्नुहोस् त यस्तो मजाले यो। अब राखौँ हामी यहाँनिर प्याज। प्याज राखेर पनि यसलाई उल्टाइ पुल्टाइ गरेर चलाइदिने। हेर्नुहोस् त, ग्यासलाई चाहिँ हजुरहरूले हाई हिट नै गर्नुहोला है, किनभने चाउमिनमा हाई हिट नै गर्नुपर्ने हुन्छ। माथिबाट यो सिमला मिर्च राखौँ, अघि काटेको यो गाजर यसलाई पनि म यति बेला राख्दैछु। अब एकछिन यसलाई चलाइदिउँ। खासै चाउमिनमा त्यति धेरै क्रन्ची पकाउन पनि पर्दैन है साथीहरू, किनभने यो चाउमिनहरूमा सब्जीहरू तरकारीहरू त हामीले आफ्नो हिसाबले पनि गर्न सकिन्छ, काँचो खान सकिन्छ। यहाँनिर मैले बन्दा राख्दैछु। बन्दा राखेर मजाले यसलाई चलाइदिने एकछिन, जताततै सबै सामानहरू लाग्ने गरी यसलाई चलाइदिउँ। हेर्नुहोस् त यस्तो कलर आइसकेको छ, हेर्दै तरकारी खाउँ खाउँ जस्तो लाग्ने। ग्यास चाहिँ हजुरहरूले हाई हिट नै गर्नुपर्ने हुन्छ यसको लागि। चलाइदिउँ। यो सबै अलमोस्ट पाकिसकेको छ है साथीहरू। हेर्नुहोस् त यस्तो भइसकेको छ। यहाँनिर म राख्छु स्वादअनुसार नुन। ए हेर्नुहोस् त अब पाकिसक्न लागिसक्यो। हामीहरू हजुर मलाई मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला है। यो हेर्नुहोस् त ग्रिन चिल्ली सस मैले राख्दैछु यहाँनिर। स्वाद अनुसार हजुरहरूले धेरै थोरै गर्न सक्नुहुन्छ रेड चिल्ली सस, किनभने मलाई चाउमिनमा थोरै स्पाइसी मनपर्छ। हेर्नु है त, म यति राखेँ किनभने चाउमिन त थोरै स्पाइसी नै मिठो हुन्छ। अघिको यो अजिनोमोटो रहेको छ, यसलाई पनि म यहाँनिर राख्दैछु। अब यो सबै सामानहरूलाई अब मिक्स गर्नुपर्ने हुन्छ साथीहरू है। हेर्नुहोस् त यसरी मजाले जताततै लाग्ने गरेर चलाइदेऊ। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु है साथीहरू सबैजनाले। अब यहाँनिर काँक्रोलाई काटौँ। काँक्रोलाई यस्तो लामो लामो सेपमा काट्न सकिन्छ है हामीहरूले। यस्तो गरेर सिङ्गापुरी नुडल्स बनाउँदैछौँ नि त, काँक्रो त हाल्नु नै पर्यो। त्यसको लागि म यस्तो लामो लामो सेपमा यसलाई यसरी काट्दैछु। धेरै पनि चाहिँदैन है हामीलाई चाउमिनको हिसाबले। त यति थोरै काँक्रो र एउटा टमाटर नै हाम्रो लागि इनफ हुन्छ। ल हेर्नु त यस्तो यस्तो लामो लामो सेपमा काटिदिने, किनभने यसलाई धेरै पकाउन पर्दैन साथीहरू। यो काँचै पनि खान सकिन्छ माथिबाट, तर थोरै हामीले फ्राई गर्नेछौँ माथिबाट। यहाँनिर म यो उसलाई पनि पाइनएप्पललाई पनि यसरी काट्दैछु, पातलो पातलो स्लाइसमा काटिदिने। हेर्नु त, यस्तो सेपमा काट्ने है यसलाई पनि। हाम्रो यो सबै तरकारीहरू यो माथिबाट जुन गार्निसिङ सिङ्गापुरी नुडल्सको बनेर पनि रेडी भइसकेको छ। यहाँनिर म चाउमिन राख्दैछु। चाउमिनमा माथिबाट ग्यास चाहिँ हाई हिटै गरेर सबै चाउमिनलाई म यसरी राखेँ साथीहरू। हेर्नु त कस्तो मजाको भएको छ। अब यहाँनिर हामीले राख्नुपर्ने हुन्छ सोया सस। म यहाँ सोया सस राख्दैछु। अब यहाँनिर के राखौँ त भन्दाखेरि यहाँनिर भिनेगर पनि यो स्टेजमा चाउमिनमाथि यसरी राख्नुपर्ने हुन्छ। अब के राख्ने ल यहाँनिर भन्दा थोरै काली मिर्च जुन मरिचको धुलो पनि मैले यहाँनिर राखेँ। अब यसलाई मजाले चलाइदिउँ, पल्टाइ पल्टाइ जताततै लाग्ने गरी ग्यास चाहिँ हाई हिट गरेर नै यसलाई मजाले चलाइदिउँ। हेर्नुहोस् त यस्तो बनिसकेको छ यो चाउमिन। यहाँ माथिबाट हामी पनिर राख्नुपर्ने हुन्छ। पनिरलाई पनि माथिबाट यसरी राखिदिउँ। अब यो यहाँनिर हामीले के राखौँ भन्दा त अघि जो काटेको हाम्रो सिक्रेट जुन रेसिपी थियो जो सिङ्गापुरी नुडल्स बनाउनको लागि पाइनएप्पल, त्यसपछि काँक्रो र यो टमाटर राखेँ। यहाँ माथिबाट एक चम्मच अमुलको बटर राखेँ मैले। अब यो सबै चिजहरूलाई माथिबाट फेरि यो थोरै यो हरियो प्याज पनि राखौँ। अब यसलाई मजाले यो काँटाले जताततै मिक्स हुने गरी एकछिन 2 मिनटको लागि मिक्स गरिदिउँ है। 2 मिनट भइसकेको छ। हेर्नु त हाम्रो चाउमिन पनि बनेर रेडी भइसक्यो, जुन हाम्रो नयाँ रेसिपी थियो आजको साथीहरू। अब यहाँनिर हामी माथिबाट काटेको हरियो धनियाँलाई गार्निसको लागि राख्दैछौँ। अब अलमोस्ट हाम्रो चाउमिन बनेर रेडी भइसक्यो। ल हेर्नु त, अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा हामी अब प्लेटिङ लगाउँ। म यसरी यो चाउमिनलाई राख्दैछु। एकदमै मिठो बास्ना आइराखेको छ चाउमिनबाट। ल हेर्नुहोस् त, हाम्रो चाउमिन पनि बनेर रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्छ? माथिबाट यसरी प्याज राखौँ, हरियो प्याजले गार्निस गरौँ। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले पनि बनाएर आफ्नो फ्यामिलीसँग फ्रेन्डसँग इन्जोय गर्नुहोला साथीहरू। ल हेर्नुहोस् त, मैले यसरी हजुरहरूलाई उठाएर पनि देखाएँ। एकदम खिला खिला चाउमिन बनेर रेडी भयो है। हजुरहरूले पनि इन्जोय गर्नुहोला र मेरो भिडियो मन परेमा लाइक पनि गर्नुहोला, सेयर गर्नुहोला र अगाडिका दिनहरूमा पनि म यस्तो भिडियोहरू हजुरहरू सामु लिएर आउनेछु। अब त अर्को नयाँ नयाँ रेसिपीहरू पनि हजुरहरूसँग सेयर गर्नेछु। तबसम्मको लागि सबैजनालाई बाई बाई।